अब मैले यो लडाइँ लड्न भनेर जब आँटेँ त्यसपछि मलाई अब हेल्प गर्छु सहयोग गर्छु भन्ने त धेरै आए होइन, तर उहाँहरूले नै उल्टै म माथि नै उल्टो चाल चलिदिनु भयो होइन। भनेका केही व्यक्तिहरू परिस्थिति आयो भने म उहाँहरूको नामसहित उहाँहरूले गर्नुभएका मलाई जुन म्यासेजहरू गर्नुभयो त्यो म्यासेजहरू पनि म तपाईँहरूमाझ देखाउने छु होइन। न्यायको लागि लडिरहेको छु। मेरो बच्चा जो निमोनिया भएर अहिले उपचार गर्न नसकेको कारण मैले अहिले गाउँ पठाएर आफूबाट बिरामी बच्चालाई आफूबाट टाढा राख्नु परिरहेको छ। बिरामी बच्चाको लागि मेरो सानो जुन जसको अहिले जिन्दगी नै सुरु भएको छैन।
हामीलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा। केही महिना अगाडि एकजना सिन्धुपाल्चोकको चेलीले आफ्नो श्रीमान एउटा मध्यरातमा हराएको भनी हामीलाई भन्नुभयो। तर केही समयपछि उहाँले भेटाउनु भयो भन्नुभएको थियो, तर अझै पनि एक महिना बितिसक्दा पनि नभेटिएको भनिसकेपछि आज फेरि उहाँसँग केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँ हुनुहुन्छ सबिना उप्रेती र उहाँको 3 वर्षको बच्चा पनि छ र उहाँ आर्थिक समस्याको कारणले बच्चालाई चाहिँ गाउँमा पठाउनु भएको छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर, धन्यवाद सर।
तपाईँले लगभग एक महिना अगाडि हामीसँग अन्तर्वार्ता गरिरहँदा चाहिँ तपाईँले एक हप्ता पछि चाहिँ हामीलाई श्रीमान भेटियो, श्रीमानसँग अब कुराकानी हुँदैछ भन्नुभएको थियो। त्यो चाहिँ फेरि अहिले भेटिएन भन्नुभयो, के छ त्यसपछि चाहिँ के भयो यो बारेमा भनिदिनु न।
हजुर हजुर, त्यति बेलामा मैले एकचोटि केही मिडियाको दाइहरूलाई मैले भने पनि थिएँ उसँग कन्ट्याक्ट हुने सम्भावना धेरै छ भनेर होइन।
हजुर
त्यति बेला चाहिँ उहाँ यही ललितपुर पाटन कलेज एरियामै हुनुहुँदो रहेछ।
हजुर
अनि अब मेरो केही आफन्तहरूले पनि र उहाँको केही साथीभाइहरूले पनि मैले एउटा केही उहाँलाई समात्नको लागि उहाँहरूले खोजेर ल्याउनको लागि मैले जाउलाखेल ललितपुरमा होइन निवेदन हाल्नुपर्छ, एउटा जे खोजी कार्य जे जे भए पनि एउटा निवेदन तपाईँले हाल्नुहोस्, त्यसपछि ल्याउने जिम्मा हाम्रो भनेर उहाँले भन्नुभयो।
हजुर
अनि त्यसपछि मैले उहाँहरूकै भनाइअनुसार नै मैले उहाँ के अरे जाउलाखेलमा गएर एउटा उहाँको खोजी कार्यको लागि भनेर एउटा हराएको खोजी कार्यको लागि भनेर एउटा निवेदन दिएँ।
हजुर
निवेदन दिए लगतै उहाँको केही पुलिसकर्मीहरू उहाँको आफन्त साथीहरू भएको हुनाले उहाँले तत्कालै उहाँलाई फोन गर्नुभएछ होइन, यहाँ हजुरको श्रीमती र छोरी आएको छ, तपाईँको नाममा निवेदन परेको रहेछ के छ दाइ भनेर उहाँकै केही साथीहरूले फोन गर्दाखेरि अरू पुलिसहरूलाई थाहा भएन, तर उहाँकै त्यही सम्बन्धित व्यक्तिले चाहिँ फोन गरेर उहाँलाई भनिदिनु भएछ।
हजुर।
अब उहाँले निवेदन हाले भन्ने थाहा पाइसकेपछि उहाँ चाहिँ अब त्यतिखेर नै फरार हुनुभयो। जस पुलिसहरूले त्यति बेला उसलाई समाउन पनि सकेन, साथीभाइ मार्फत पनि उहाँ कन्ट्याक्ट विहीन हुनुभयो कि एकचोटि कन्ट्याक्टमा चाहिँ आइसक्नु भएको थियो, तर उहाँकै केही साथीकै सहयोगमा फेरि उहाँ त्यहाँबाट पनि फरार हुनुभयो कि।
अब तपाईँले पटक पटक प्रहरी प्रशासनसँग हार गुहार माग्दा पनि प्रहरी प्रशासनले चाहिँ तपाईँलाई सहयोग चाहिँ किन नगरिरहेको अवस्था छ, के छ? प्रहरी प्रशासनसँग कस्तो खालको अन्तर्क्रिया भइरहेको थियो तपाईँको होइन?
हजुर, मैले चाहिँ खास उहाँलाई अब मैले पनि सक्ने आफूले जहाँबाट जति इन्फर्मेसन उसको बारेमा पाइरहेको छु त्यो लिएर म पुगेको छु होइन। पुगेको साथै उहाँको केही कन्ट्याक्ट नम्बरहरू पनि पाएको हुनाले म आफूले त फोन गरिनँ, किनकि त्यसबाट फेरि पनि ऊ कन्ट्याक्ट पनि हुनसक्छ भनेर मैले सिधै लगेर जाउलाखेलमा दिएँ। उहाँहरूले कल रेकर्डिङ आउँदैछ, कल ट्र्याक गरिरहेछौँ हामी, उहाँलाई भेटिसकेपछि हामी तपाईँलाई फोन गर्छौँ, तपाईँहरू अहिले बस्नुहोस्, यहाँ नम्बर लिएर जानुहोस्, हामी बोलाउँछौँ तपाईँलाई भन्ने जस्तो उहाँहरूकोबाट त्यस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको छ क्या मलाई होइन, आइरहेको छ। त्यही पनि अब म त अब त्यतिकै चुप लाएर बसेर त भएन होइन, यति जाल बसिसकेँ अब पनि चुप लाएर बस्दाखेरि मलाई म आफैलाई नै गाह्रो होला जस्तो लाग्यो के।
तपाईँको पहल चाहिँ निरन्तर रूपमा नभएको हो कि वा प्रहरी प्रशासनले नै तपाईँलाई सहयोग नगरे हो कि के छ त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँ? प्रहरीसँग कोअपरेसन निरन्तर गर्नु भएको छैन कि नत्र उहाँहरूले देश विदेशमा भएको मान्छेहरूलाई त अब पक्रेर ल्याइरहेको अवस्था छ होइन?
हजुर
तपाईँको श्रीमान त यही देशमै हुनुहुन्छ, त्यो भएको कारणले त
हजुर, मैले अब सक्ने सम्भावना अनुसार उहाँले जे गरिरहनु भएको छ त्यो अब उहाँहरूले मलाई खुलेर त भन्नुभएको छैन होइन। उहाँहरूले भन्नुभयो हामीसँग अब उसलाई निकाल्ने न कल रेकर्डिङ छ न उहाँको कन्ट्याक्ट नम्बर छ होइन। त्यो भएको हुनाले हामीले कल उसको कि त कल ट्र्याक गर्नुपर्छ होइन, कल ट्र्याक गर्दा पनि उसको लास्ट लोकेसन देखाउँछ। त्यो भएर हामीले कल ट्र्याक चाहिँ गरिरहेछौँ, उसको केही जानकारी पायो भने त हजुरहरूलाई बोलाउँछौँ भन्ने मात्र कुराहरू गरिरहेछ। म जाँदाखेरि पाउने मैले प्रतिक्रिया भनेको यति मात्रै हो, अरू केही पनि पाएको छैन मैले।
यस अर्थमा प्रहरी प्रशासन पनि अलिकति चुकिरहेको अवस्था हो कि अब विभिन्न अब योभन्दा अगाडि केही घटनाहरूमा पनि प्रहरी चुकेको अवस्था पनि छ होइन। कतिपय अवस्थामा प्रहरीले राम्रो काम गरिरहेको छ, एकदमै छिटोभन्दा छिटो अपराधीहरूलाई पक्रिरहेको अवस्था पनि छ। तर अहिले पछिल्लो चरणमा केही घटनाहरूमा प्रहरी चुकेको होइन, प्रहरीमा दबाब भएको कारण वा प्रहरीले पनि अलिकता विशेष ध्यान नदिएको अवस्थाहरू पनि छ।
हजुर
के छ यसमा चाहिँ के भन्नुहुन्छ? प्रहरीले तपाईँलाई सहयोग नगरेको वा प्रहरी यसमा चाहिँ तपाईँप्रति एउटा जिम्मेवारी वहन नगरेको हो?
हजुर, अब एक त ऊ पार्टी कार्यालयको अब जो स्टुडेन्ट युनियनको लिडर पनि हो होइन, उहाँलाई नचिनी जुन चाहिँ पनि चौकीमा जाऊ यो भाइ त हामीले चिन्छौँ भन्ने कुरा सबैले गर्छन् होइन।
हजुर
अब ऊ एक त स्टुडेन्ट युनियनको लिडर, त्यहाँ माथिबाट उसलाई पार्टी कार्यालयबाट सपोर्ट भएको मान्छे हो होइन। अब चौकीले नि उसलाई सपोर्ट नगर्ला भन्न सकिँदैन क्या, किनकि म एउटै त कहाँ जाने, अब के गर्ने म एक्लैले, न मसँग फोर्स छ न पावर छ। अहिले त पावर र फोर्स हो सबैभन्दा ठुलो कुरो, पावर फोर्स अनि पछि आफूले पैसा खन्याउनु सक्यो भने मात्र न्याय पाइन्छ आजभोलि।
हजुर।
त्यही हिसाबले सायद ममा नि त्यही कमी भइरहेको छ, न पावर लागिरहेछ न आफूले पैसा खन्याउन सकिरहेको छ होइन, भएको त्यही हो अहिले।
ओके, तपाईँले त भनिरहनु भएको थियो आज एक महिना अगाडिको कुरोमा चाहिँ आज बेलुका वा आज दिनमा चाहिँ उहाँसँग कुराकानी हुँदैछ भनेर भन्नुभएको थियो नि।
हजुर,
तपाईँसँग कुनै नेताहरूसँग पनि कन्ट्याक्ट कोअपरेसन भएको छ, अब भेट्दैछौँ, छिट्टै छिट्टै हामी मिल्दैछौँ भन्ने खालको कुरा गरिरहनु भएको थियो। त्योमा चाहिँ के खास के भयो, त्यसपछि चाहिँ कसरी कुरा बिग्रिएको?
मिल्दैछौँ भन्ने कुरा चाहिँ सायद मैले कुनै पनि यसमा गरेको छैन होइन, तर मैले चाहिँ त्यति बेला हजुर भेट्ने सम्भावना चाहिँ छ भनेर मैले प्रायः दाइहरूलाई मैले यो मिडिया केही दाइहरूलाई भने पनि थिएँ होइन।
हजुर, भेट्छु चाहिँ भन्नुभएको थियो नि। हजुर
अनि त्यस पश्चात म हजुरहरूसँग एकचोटि बसेर फेरि अर्को इन्टरभ्यू पनि दिन्छु मैले भनेको पनि थिएँ होइन।
हजुर।
तर मैले जुन दिन भेट्छु भनेको दिनै उहाँ त्यति बेला गायब हुनुभयो कि उहाँ के उहाँ जसले मलाई भेटाउँछु भनेको व्यक्तिले नै मलाई घात गर्यो कि उल्टो मलाई नै प्रतिघात गर्यो।
त्यसपछि हजुर,
त्यो जसले मलाई म सुरेनसँग भेटाइदिन्छु भनेर जसले मलाई कन्ट्याक्ट गरेर भन्यो र उसैले नै मलाई उल्टो प्रतिघात गर्यो क्या त्यति बेलामा। भनेपछि सबैजना मलाई उसँग भेटाउने भन्दा पनि मसँग नै उल्टो गेम खेलिरहेको छन् क्या। मैले खोज्ने मेरो आवश्यक जारी छ, मैले गर्ने कामहरू मैले गर्नुपर्ने प्रोसेसहरू मेरो जारी छ, तर पनि उहाँकै केही व्यक्तिहरूले नै उल्टो मलाई भेटाउँछु ह्यान भने त्यहाँ भने पुलिस चौकीहरूले जस्तो पुलिस प्रशासनहरूबाट पनि मलाई न्याय दिन्छु भनेर मलाई गइरहेको छ, तर उल्टो म माथि नै उल्टो गेम खेलिरहेछन् क्या, चाल चलिरहेछ, उल्टो चाल चलिरहेछ क्या म माथि नै।
त्यसो भए हजुर त्यसो भए तपाईँको अगाडि तपाईँसँग अघि पछाडि हिँड्ने कोही पनि सहयोग गर्ने कोही व्यक्ति भएन।
हजुर, भएको त्यही हो। किनकि मेरो पछाडि पनि अलिकति दुई चारजना व्यक्ति त मेरो केही आफन्तहरू पनि मेरो पछाडि लाग्दिएको भएदेखि सायद उसलाई झिकाउनु कुनै पनि ठुलो कुरा थिएन होइन। म एउटा जाउँ मेरो कुरा कसैले पनि सुन्दैन, किनकि म जस्ता त धेरै छन् नि त पीडामा परेकाहरू, हामी जस्ता कुरा कसले सुन्छ र कसलाई फुर्सद छ हामी जस्तो कुरा सुन्नलाई यहाँ सरकारमा।
हजुर हजुर। त्यही कारणले नै तपाईँको फेरि पनि हामीले इन्टरभ्यू गराउँदैछौँ र हाम्रो राज्य पक्ष प्रशासनले पनि यो कुरालाई ध्यान दिएर सुन्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र नेपालमा भएका यस्ता समाजमा भएका गतिविधिहरू होइन, यस्ता पीडित व्यक्तिहरूको आवाज पनि हामीले बेला बेलामा राख्ने गर्छौँ। यो कुरा सम्बन्धित पक्षले ध्यान दिएर सुनोस् हाम्रो पनि चाहना छ। र छोरी चाहिँ कहाँ हुनुहुन्छ? छोरी चाहिँ अहिले समस्यामा हुनुहुन्छ, तपाईँको एउटा रोजगारी छैन होइन, एउटा जागिर बस्ने ठेगाना छैन। छोरी चाहिँ अहिले चाहिँ कहीँ पर लगेर राख्नु भएको छ भन्नुभएको छ। छोरीलाई चाहिँ कहाँ लानु भएको छ अहिले चाहिँ?
हजुर, अहिले अब मेरो आफ्नै वासस्थानको ठेगाना नभएको हुनाले छोरीलाई लिएर यो जाडोमा मलाई अलिकति अप्ठ्यारो पनि भयो। मेरोभन्दा पनि मेरो छोरीको स्वास्थ्य एकदम पनि खराब भयो होइन, उसलाई निमोनिया भएको कारणले अब चिसो म आफूलाई पनि त अब सन्चो नभएको कारणले आफूलाई उपचार गर्न सक्ने अवस्थामा छैन म।
हजुर।
अनि त्यही भएर मैले बच्चीलाई चाहिँ अहिले गाउँमा मम्मी बुवाहरूसँग लगेर राखिदिएको छु।
ठिक छ। तपाईँको श्रीमानपट्टिकोबाट कुनै सहयोग नगरे पनि आफ्नो माइतीपट्टिबाट चाहिँ केही हदसम्म सहयोग गरेको अवस्था छ होइन।
हजुर,
त्यसमा जे होस् तपाईँले त्यति भन्यो भने सहयोग पाउनु भएको छ र हामीहरूले पनि तपाईँलाई सक्दो सहयोग गर्छौँ। छोरी चाहिँ अहिले के छ, पढ्ने लेख्नेको अवस्था के छ, कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ?
अब छोरीको अब अहिले अब 3 वर्ष लागिसकेको बच्चा, अब क्याजुअली भन्ने हो भने त बच्चाहरू यतिखेर भर्ना गर्ने टाइम हो होइन।
हजुर
तर पनि मैले अब आफ्नो छोरी अब चाहेर पनि भर्ना गर्न सकिरहेको छैन क्या, एडमिसन गर्न पाइरहेको छैन उसलाई। अब मेरो त्यो आफ्नै आर्थिक समस्याले गर्दाखेरि मैले अब मेरो बच्चालाई पढाउन पाइरहेको छैन होइन।
हजुर
अब मैले यहाँ काठमाडौँ यता हुँदाखेरि म आफैले अब जति सकेको म आफैले नै उसलाई पढाइरहेको थिएँ होइन।
हजुर
उसलाई पढ्ने वातावरण मैले रुममा नै मिलाएर आफैले नै पढाउने व्यवस्था सबै आफूले नै गरिरहेको थिएँ। स्कुल पठाउन नपाए पनि मैले बाहिर नै उसलाई पढाइरहेको थिएँ क्या।
हजुर।
अब अलि पछि भने अब हेरौँ के हुन्छ अगाडि, अब हेर्नै पर्छ। 2-4 महिनापछि अब सक्यो भने लिएर आएर पढाउँछु, सकेन भने अब नसकिन्जेल उता गाउँ नै बस्छ, अनि जब पढाउन सक्ने हुन्छु अनि तब लिएर आउँछु।
पक्कै पनि अब तपाईँ छोरी उता राखिराख्दा र आफू यता काठमाडौँ बसिराख्दा छोरीलाई अलिकति अप्ठ्यारो पर्ने होइन, त्यो हुँदैन। अब मातृत्व भनौँ न, आमाको माया दिनुपर्ने त्यो खालको हुँदैन।
हजुर
वा तपाईँ बरु कि त यहाँनिर आर्थिक रूपमा समस्या भइरहनुभन्दा बरु गाउँबाट नै यो प्रोसेस चाल्दा कस्तो हुन्छ, यो बारेमा चाहिँ के सोच्नु भएको छ?
हुन्छ। अब एउटा बच्चा जो जन्मेदेखि नै बाउको छायाबाट पनि टाढा बसेको बच्चा हो होइन। अब एउटा मातृत्व जुन कुरा गर्नुभयो तपाईँले, एउटा आमाबाट अहिलेसम्म उसले माया पाइरहेको थिए, अहिले उसलाई मेरो आफ्नै बाध्यताका कारण र उसको अब उसैको न्यायको निम्ति भए पनि मैले आफूबाट 10 कोस टाढा राख्नु परेको छ मैले मेरो बच्चालाई होइन।
हजुर हजुर
मलाई नि गाह्रो हुन्छ, साथै एउटा बच्चालाई नि गाह्रो त किन नहुनु। अहिले जब आमा बुवाको मायामा पालिनु पर्ने हुर्किनु पर्ने बच्चालाई अहिले आफूबाट नै टाढा राख्दाखेरि त उसलाई पनि अब गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। आफ्नो त्यो अब हामी दुईजनाको आफ्नै बाध्यताहरू छन् होइन। अब मैले चाहिँ खास गरी के भने यहाँ राख्दाखेरि मलाई पटक पटक पहिला पनि मैले भनेको हो, मलाई भन्दा नि मेरो बच्चालाई क्षति पुर्याउने कुराहरू जस्तो धेरै मलाई आयो, धम्कीहरू आएको थियो, त्यो कुरा नि मैले पहिला पनि मिडिया मार्फत गरेको नै हो।
हजुर।
अनि त्यही भएको कारणले अब मैले खुलेर लड्न पनि सकिनँ त्यति बेलामा। अब अहिले बच्चालाई मैले गाउँ लगेर राखिदिएको छु। अब म यहाँ एक्लै भइसकेपछि मेरै मात्र ज्यान त हो नि होइन। म जुनै पनि तरिकाले अब कुनै पनि हदसम्म गएर भए पनि मैले आफ्नो न्याय पाउनको लागि होइन अब म लड्न तयार भइसकेको मान्छे, अब म पछाडि फर्किनेवालामा छैन।
अबको अवस्थामा, अहिलेको अवस्थामा चाहिँ त्यो हिजोको जस्तो धम्कीपूर्ण एउटा तपाईँलाई दिने खालको त्यो चाहिँ दिएको छ कि छैन वा के छ त्यो बारेमा खुलाइदिनु।
हजुर, अहिले जब मिडियामा यो कुरा धेरै भाइरल भइसकेपछि अहिले चाहिँ त्यस्तो किसिमको कुनै पनि धम्कीहरू आएको छैन होइन। अब आए पनि म डराउनेवालामा छैन क्या, किनकि जति खेल्नु मेरो जिन्दगीसँग उहाँहरूले खेलिसक्नु भयो कि अब म त लड्न हिँडेको मान्छे हो। आफ्नो बच्चालाई यहाँसम्म कि मैले आफ्नो मुटुको टुक्रालाईसम्म टाढा राखेर भए पनि मैले उसको न्यायको लागि निम्ति भनेर म लड्न हिँडेको मान्छे हो कि अब यतिकै पछि हट्नेवालामा चाहिँ छैन।
ओके, तपाईँ अगाडि बढी अब यसमा आफ्नो न्यायको लागि निरन्तर अगाडि बढ्नुहुन्छ होइन।
हजुर
तपाईँलाई सहयोग गर्ने धेरै व्यक्तिहरू पनि अहिले धेरै व्यक्तिले सहयोग नगरिरहेको जस्तो पनि अवस्था छ। खास गरी मिडिया र नै तपाईँलाई घर परिवारले मात्रै सहयोग गरेको जस्तो मात्रै देखिन्छ होइन नर्मल्ली। र अर्को कुरा प्रशासनले पनि खासै एकदम राम्रोसँग चासो नदिएको हो कि जस्तो पनि त्यस्तो देखिन्छ। अब चाहिँ कसरी अगाडि बढ्ने प्रोसेसमा हुनुहुन्छ, के छ त्यो पनि खुलाइदिनु।
हजुर, अबको भनेको प्रोसेस भनेको अब मिडियाहरू त भइ नै हाल्नुहुन्छ होइन।
हजुर
मिडिया त अब मैले हरेक मोमेन्टमा मैले अब मिडियालाई लिएर हिँड्ने हो होइन।
हजुर
अब म पुलिस प्रशासनमा जाँदाखेरि पनि अब म एक्लै अब कतै पनि हिँड्दिनँ क्या, साथसाथै मिडिया लगाएर मसँग के भइरहेको छ, म कुन मोमेन्टमा मलाई सरकारी प्रशासनबाट कस्तो किसिमको प्रक्रिया आइरहेको छ होइन, त्यो सबै म मिडिया मार्फत देखाउने हो कि।
हजुर
आजसम्म मैले गरेको प्रोसेसहरूमा मैले मिडिया लिएर हिँडेको छैन होइन।
हजुर।
अबको प्रोसेसमा हरेक मोमेन्टमा म मिडियाहरू लिएर हिँड्ने हो। अब मिडिया लिएर हिँडेर सरकारी प्रशासनले मसँग कस्तो किसिमको व्यवहार गरिरहेछ, उनीहरूले मलाई कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहेको छ होइन, त्यो सबै किसिम देखाउनको लागि मैले अब चाहिँ मिडिया कर्मीहरूलाई लिएर हिँड्छु क्या अब।
पक्कै पनि अब प्रशासनतिर होइन, अब कुनै पनि कार्यालयतिर ठुला ठुला कुराहरू भएको कारणले सानोतिनो कुरालाई वास्ता नगर्ने विभिन्न अब हस्पिटलहरूमा पनि त्यही अवस्था हुन्छ होइन। अब ठुल्ठुलो बिरामीहरू भएको कारणले सानो बिरामीलाई चाहिँ वास्ता नगर्ने भन्ने खालको त्यो खालको प्रवृत्ति हुन्छ।
हजुर हजुर हजुर, त्यही
तर सानो सानो रोग वा सानो समस्याले नै भोलि ठुलो समस्या निम्ताउँछ भन्ने कुरा उहाँहरूले बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ पक्कै पनि होइन।
हजुर जरुरी हुन्छ। र त्यही मैले आफूसँग भइरहेको जुन व्यवहार छ, हुन त उहाँहरूको लागि मेरो प्रब्लम सानो होला होइन, तर मेरो लागि त सबभन्दा ठुलो प्रब्लम नै यही हो नि त अहिले।
पक्कै पनि, पक्कै।
हजुर, यो प्रब्लम सबैले देख्नुपर्छ र समस्या चाहे सानो होस् ठुलो होस् न्याय सबैले पाउनुपर्छ। र यो सबै कुरा सरकारी, चाहे सरकारी निकायमा बस्ने हरेक व्यक्ति होस्, चाहे प्रशासनदेखि लिएर हरेक व्यक्तिले यो कुरा बुझ्नुपर्छ र जनताहरूलाई पनि यो कुरा जान्न जरुरी छ क्या।
एकदम एकदम
त्यही भएर उहाँहरूलाई देखाउनकै निम्ति भए पनि मैले मिडिया मार्फतबाट यो मसँग भएका हरेक मैले गर्ने हरेक प्रतिक्रियालाई हरेक उहाँहरू मैले जुन प्रतिक्रियाहरू पाइरहेको छु त्यसलाई हरेक मिडिया मार्फत म नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ म देखाउने नै छु पक्कै पनि।
एकदमै तपाईँ जस्तै आँटिलो अलिकता एउटा शिक्षित महिलाको यो देशमा खाँचो छ होइन। तपाईँले जे जति बोल्नुहुन्छ तपाईँको पोइन्ट अफ भ्यूबाट एकदम राइट हुनुहुन्छ। र अब नेपालमा यस्ता तपाईँ जस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ, अझै पनि यस्ता समस्याबाट गुज्रिन नपरोस् भन्नको लागि, सचेत गर्नको लागि तपाईँ के भन्नुहुन्छ यो समस्याको बारेमा चाहिँ?
हजुर, अब समस्याको बारेमा त अब समस्या त अब कहिले पनि बाजा बजाएर आउने कुरो होइन होइन। अब जो समस्या जति नै समस्याहरू छन्, धेरै समस्याहरू प्रायः लुकिरहेका छन् क्या।
हजुर,
सामुन्ने आउने अब उहाँहरूले आफ्नो इज्जतको डरले, आफ्नो समाजको बदनामीको डरले उहाँहरू सामुन्ने आउनु भएको छैन होइन। तर सामुन्ने आउन जरुरी छ यहाँ होइन। लुकेर कसैले पनि न्याय पाएका छैनन्। सामुन्ने आउने हो, आफ्नो न्याय जति सकिन्छ जुन किसिम जुन हदैसम्म गिरेर भए पनि आफ्नो न्याय माग्नुपर्छ हरेक व्यक्तिले होइन।
पक्कै पनि तपाईँको जस्तै समस्या अरूलाई पनि आउन सक्ला होइन। तपाईँ जुन अब एउटा विवाह नगरी नै लभ अफेयरमा पर्नुभयो, विवाह अगाडि नै एउटा तपाईँहरू एउटा सम्बन्ध भएर एउटा बच्चा जन्माइसकेको अवस्था थियो, त्यस्तै अवस्था नआओस् भन्नको लागि होइन, भोलिको दिनमा यसरी नै अरू चेलीहरू दुःख नपाउन् भन्नको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। हजुर, अब मैले त्यो समस्या भोगेँ होइन।
हजुर,
अब त्यसले मलाई एउटा मात्रै कुरा होइन, धेरै पाठ सिकायो त्यसबाट होइन। हरेक अब सानसाना दुःखहरूलाई पनि मैले अब सङ्गेटेर अगाडि हिँड्न सक्ने क्षमता जुन ममा दिएको छ त्यसले होइन। एक किसिमले त मलाई त्यसबाट हरेक किसिमको पाठहरू सिकिरहेको छन् भने अर्को किसिमले मलाई त्यसैले नै समस्या उत्पन्न गरिरहेको छ होइन। अब हजुर
अरूलाई नि नपर्ला भन्न सकिन्न नि त यो समस्या होइन?
हजुर, अरूलाई नपर्ला भन्न सकिन्न, तर त्यसमा चाहिँ अब आजको हाम्रा धेरै दिदीबहिनीहरू चाहिँ यही लभ सब चक्कर भनौँ होइन, यसैमा परेर नै अब मायाको लागि भनेर आफ्नो ज्यानहरू सुम्पिनेदेखि लिएर हरेक कुरा जे गर्नलाई पनि पछि पर्दैनन्।
हजुर
तर त्यो दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले हाम्रो जुन उमेर छ, जुन त्यति बेला त अब यो त अब हाम्रो अब त्यस्तैतिर बाटोतिर लाग्ने हो कि अब आफूले जब कन्ट्रोल गर्न सकिँदैन भने त्यस्तै बाटोतिर लाग्ने उमेर हो। त्यही भएर आफूलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, शिक्षा दीक्षा लिनुहोस्, अगाडि नै शिक्षा दीक्षालाई अगाडि बढाउनुहोस्। यो दायाँ बायाँ लागेर भन्दा पनि आफ्नो अगाडि फ्युचर हेर्नुहोस्, त्यही हो। आफ्नो लागि आफ्नो परिवारको लागि भए पनि तपाईँहरूले दायाँ बायाँ लाग्नुभन्दा पनि आफ्नो करियरलाई अगाडि बढाउनुहोस्, बस यही नै हो।
हजुर, पक्कै पनि आफू राम्रो त सबै राम्रो हुन्छ भन्ने गरिन्छ होइन।
जगत हजुर।
सुरेन्द्र थपलिया तपाईँको श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ पछिल्लो अवस्थामा कहाँ छ वा के गरिरहेछ, के छ अपडेट केही छ तपाईँसँग?
हजुर, अब पहिला त थिएन, अब पछि अब जब निवेदन हाल्नुभन्दा 2 दिन अगाडि थाहा पाएँ ऊ पाटन कलेज एरियामै छ भन्ने कुरा गरेँ।
हजुर हजुर
अब मैले त्यति बेला पनि पटक पटक पाटन कलेजका हरेक व्यक्तिलाई सोद्धाखेरि पनि मलाई इन्फर्मेसन मिलेन। त्यति बेला ऊ त्यहीँ हुँदा पनि मलाई कसैले इन्फर्मेसन दिएन होइन।
हजुर
यदि सायद त्यति बेला मलाई उहाँहरूले त्यति एउटा सानो सहयोग गरिदिनु भएको भएदेखि आज मेरो मात्र होइन, जुन आज पढ्नुपर्ने मेरो छोरी छ उसको जिन्दगी पनि बन्थ्यो होला क्या।
हजुर,
अहिले उसले शिक्षा दीक्षा पाइराखेको हुन्थ्यो होला, स्कुल गइराखेको हुन्थ्यो होला होइन। उहाँहरूले लागिरह होला, उहाँहरूले उसलाई लुकाइदिएर उहाँहरूले उसलाई जोगाइराख्नु भएको छ भनेर साथसाथै उहाँहरूले मेरो जुन मेरो कलिलो छोरी छ जसको जिन्दगी नै सुरुवात भएको छैन होइन, उसैको जिन्दगी पनि बर्बाद गरिदिनु भयो उहाँहरूले। तर त्यति गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। सायद तपाईँहरू पनि मलाई हेरिराख्नु भएको छ होला होइन। अब सायद मेरो यही कुराहरू तपाईँहरूले सुनि पनि राख्नु भएको छ होला। तपाईँहरूले मेरो मात्रै होइन, मेरो सानो छोरी जुन जसको जिन्दगी फ्युचर नै अगाडि बढेको छैन उसको जिन्दगी बर्बाद गरिदिनु भयो होइन। अब पछिल्लो समयमा आएर तपाईँले ऊ यहीँ थियो, 1-2 दिन अगाडि यहीँ थियो भन्ने कुरा गरिदिनु भयो। तर जति बेला मैले तपाईँहरूलाई सोद्धाखेरि पनि त्यो इन्फर्मेसन मलाई दिनु भएन। अब अहिले त मलाई उसको बारेमा खासै केही अपडेट छैन अहिले त।
केही अपडेट छैन। जो सुरेन्द्र थपलिया तपाईँको श्रीमान हुनुहुन्छ, अब तपाईँले भन्दा भन्दा वाक्कै लागिसक्यो होला अब त होइन। अब हामी भन्न चाहन्छौँ होइन, तपाईँ हामी कार्यक्रम अन्त्यमा छौँ र अन्त्यमा तपाईँ हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र हामीले केही भन्न छुटाएको छ भने अन्त्यमा के भन्नुहुन्छ?
हजुर, नाम। हजुर, अन्त्यमा चाहिँ अब जो जसले पनि मलाई हेरिराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण व्यक्तिहरूमा र व्यक्तिहरूमा चाहिँ म के भन्न चाहन्छु भने अब मैले यो लडाइँ लड्न भनेर जब आँटेँ त्यसपछि मलाई अब हेल्प गर्छु सहयोग गर्छु भन्ने त धेरै आए होइन, तर उहाँहरूले नै उल्टै म माथि नै उल्टो चाल चलिदिनु भयो होइन। सायद उहाँहरूले आफ्नो पदको आफ्नो उसको इज्जतको के को घमण्ड गरिराख्नु भएको छ होइन, आफ्नो पदको दुरुपयोग गरेर भए पनि उहाँहरूले मसँग उल्टै गेम खेल्नुभयो। अब जसले मलाई सुरेन्द्रसँग भेटाउँछु भनेका केही व्यक्तिहरू परिस्थिति आयो भने म उहाँहरूको नामसहित उहाँहरूले गर्नुभएका मलाई जुन म्यासेजहरू गर्नुभयो त्यो म्यासेजहरू पनि म तपाईँहरूमाझ देखाउने छु होइन। तर उहाँहरूले नै मलाई अब सहयोग गर्छु भनेर पछि मलाई अब प्रतिघात गर्नुभयो। अझ पनि म केही मिडिया मार्फत नै हजुरहरूमा सहयोग माग्न आएको छु। अब म आफै पनि यो चिसोको कारण बिरामी भएर पनि आफ्नो न्यायको लागि लडिरहेको छु। मेरो बच्चा जो निमोनिया भएर अहिले उपचार गर्न नसकेको कारण मैले अहिले गाउँ पठाएर आफूबाट बिरामी बच्चालाई आफूबाट टाढा राख्नु परिरहेको छ मैले। त्यही भएर मलाई अब प्रशासनदेखि लिएर हरेक जो कोहीले पनि प्रशासन सम्बन्धी हरेक व्यक्ति जो कोहीले पनि मलाई हेरिराख्नु भएको छ भने मेरो लागि नभए पनि मेरो बिरामी बच्चाको लागि, मेरो सानो जुन जसको अहिले जिन्दगी नै सुरु भएको छैन उसकै लागि भए पनि मलाई उसँग के गरी कन्ट्याक्ट गर्न सकिन्छ या केही मार्फत जान सकिन्छ, मलाई त्यो बारेमा थोरै भए पनि इन्फर्मेसनहरू यही मिडिया मार्फत नै हजुरहरूले मलाई दिन सक्नुहुन्छ। र मलाई प्लिज मेरो आफ्नो मेरो लागि नभए पनि मेरो छोरीको लागि भए पनि मलाई सहयोग गरिदिनुहोस्। हस्, धन्यवाद।
हस्, तपाईँको समय दिनुभयो होइन। तपाईँले जुन तपाईँको सानो समस्या छ त्यो अरूको लागि सानो होला, तर तपाईँको लागि सानो छैन पक्कै पनि।
हजुर।
भोलिको दिनमा तपाईँले न्याय पाउनेछ। नेपालमा न्याय हराएको छैन भन्ने एउटा अनुभूति हुनेछ तपाईँलाई। यति भन्दै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। हस् त, नमस्कार।